दर्शकवृन्द नमस्कार। नेपालमा महिला फुटबल खेलको क्रेज कति छ भनेर सायद भनिरहनु नपर्ला। केही समय अघिको फोर नेसन्स कपको समाप्तिपछि महिला टोली यति बेला विभिन्न गोल्ड कपमा व्यस्त भइरहँदा अब फेरि फुटबलको माहौल तात्ने भएको छ, किनभने एएफसी महिला एसियन कप 2026 को छनौटको पट सार्वजनिक भएको छ। नेपाल एएफसी महिला एसियन कप 2026 छनौटको पट 2 मा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले बुधबार सार्वजनिक गरेको ड्र अनुसार पट 2 मा परेको हो। पट 2 मा नेपाल सहित फिफा वरीयता अनुसार Indonesia, Jordan, Bharat, Hong Kong, Bahrain, Guam र मलेसिया छन्। यस्तै पट 1 मा भियतनाम, उज्बेकिस्तान, थाइल्यान्ड, म्यानमार, उत्तर कोरिया, फिलिपिन्स, चाइनिज ताइपे र इरान रहेका छन्। त्यसैगरी पट 3 मा Cambodia, Laos, UAE, Mongolia, Lebanon, Bangladesh, Kazakhstan र प्यालेस्टाइन रहेका छन्। पट 4 मा Turkmenistan, Tajikistan, Singapore, Pakistan, Sri Lanka, Timor Leste, Maldives र साउदी अरेबिया तथा पट 5 मा इराक र भुटान मात्र परेका छन्। प्रतियोगिताको मुख्य ड्र आजै दिउँसो मलेसियामा हुने एएफसीले जनाएको छ। दर्शकवृन्द, छनौट चरणमा एसियाका 34 देशबीच प्रतिस्पर्धा हुनेछ। छनौटका खेलहरू Vietnam, Uzbekistan, Thailand, Myanmar, Indonesia, Jordan, Cambodia र ताजिकिस्तानले आयोजना गर्नेछ। प्रत्येक समूहका विजेताले एएफसी महिला एसिया कपमा स्थान बनाउनेछन्। नेपालले अहिलेसम्म एएफसी महिला एसिया कपको मुख्य प्रतियोगितामा स्थान बनाउन सकेको छैन। आशा गरौँ यो पटक केही राम्रो पक्कै हुनेछ। नेपाल कुन समूहमा पर्नेछ त्यसको बारेमा फेरि भिडियो लिएर आउने नै छौँ। दर्शकवृन्द, सम्पूर्ण नेपाली खेल अपडेटको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।